उहाँले मलाई आज यो जुम मिटिङमा एड गरेर आफ्नो केही भनाइहरू, आफूलाई अनुभव भएका आफ्ना एक्सपिरियन्सहरू, आफ्नो केही समथिङ सेयरिङको लागि अपर्च्युनिटी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र मैले आज यहाँहरूलाई इन्फर्मेसन सेयरिङ गर्ने क्रममा अब डिएक्सन किन जरुरी छ त भन्ने चाहिँ विषयमा चाहिँ आफूले जाने बुझेका, अनुभव गरेका केही कुराहरू यहाँहरू माझ राख्न गइरहेको छु। मिस्टेक भयो भने पोइन्ट आउट गरिदिनु होला। सो फर्स्ट अफ अल सम्पूर्णमा नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो नाम जसप्रिता अधिकारी, घर प्रदेश नम्बर 2 रौतहट जिल्ला, चन्द्रपुर नगरपालिका, वडा नम्बर 4। र म चाहिँ अहिले चाहिँ बिबिएस थर्ड इयर रनिङ हो मेरो। म चाहिँ हेटौँडामा बसेर पढ्छु। र आजको टपिक चाहिँ अबको समयमा डिएक्सन नै किन रोज्ने, डिएक्सन नै किन जरुरी छ त भन्नुभन्दा पनि सरले मलाई महिला भएर डिएक्सनमा आउन कति सजिलो भयो भन्ने कुराहरू केही खुलाइदिनु भन्नुभएको थियो। नेपालको परिप्रेक्ष्यमा अथवा वर्ल्ड वाइज परिप्रेक्ष्यमा हेर्ने हो भने डिएक्सनमा प्रवेश गर्नको लागि, डिएक्सनमा इन्क्लुड हुनको लागि महिला भए तापनि पुरुष भए तापनि यसमा चाहिँ कुनै पनि किसिमको गाह्रो अप्ठ्यारो छैन। यदि व्यक्तिमा इच्छा शक्ति भयो भने डिएक्सनमा प्रवेश गरेर यसलाई चाहिँ आफूलाई डेली कन्जम्सनको लागि मात्र युज गरे तापनि, एउटा बिजनेसकै रूपमा यसलाई चाहिँ ट्रिट गर्न खोजे तापनि डिएक्सनमा चाहिँ आएर आफ्नो फङ्सन गर्नको लागि चाहिँ त्यति धेरै अब्सट्याकल्सहरू छैन। हुन त नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने विशेषतः केटी मान्छेहरूलाई चाहिँ अब यो बिजनेसमा त अब माउथ मार्केटिङ गर्नुपर्ने हुन्छ। त्यसो हुँदा चाहिँ अब कति छोरी मान्छे भएर धेरै बोल्नु हुँदैन भन्ने जस्ता धारणाहरू पनि कतै कतै भेटिएको मैले पाएको छु। त्यो हुँदा चाहिँ आफ्नो घरबाट सपोर्ट नभएर डिस्टर्बेन्स हुनु भनेको छुट्टै कुरा हो, तर कम्पनीको तर्फबाट चाहिँ एज अ बिजनेस नै लैजाने सोच भएका मान्छेहरूलाई चाहिँ यहाँबाट कुनै पनि डिस्टर्बेन्स हुँदैन, कम्पनीकै नियम नीति भित्र बसेर काम गर्दाखेरि। र अहिलेको परिप्रेक्ष्यलाई निहाल्दा, अहिलेको वर्ल्ड सिनारियो हेर्दा, आफ्नै टेरिटोरी सिनारियो हेर्दाखेरि चाहिँ डिएक्सन चाहिँ एकदम धेरै जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको डिएक्सन जरुरी हुनुको महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्यको हिसाबले डिएक्सन धेरै नै जरुरी छ। डिएक्सनको प्रोडक्टले सेलुलर ट्रिटमेन्ट गर्छ, यो गानोडर्माले सेलुलर ट्रिटमेन्ट गर्छ। यो हामी सबैलाई डिएक्सनमा आबद्ध हुनुभएका सम्पूर्ण लिडरहरूलाई अवगत नै भएको कुरा हो। र व्यक्ति स्वस्थ नभइकन व्यक्तिमा चाहिँ स्वस्थ विचारधाराको विकास हुन सक्दैन। मसँग टन्न सम्पत्ति छ, खानको लागि 84 व्यञ्जन छ, यदि म स्वस्थ भइनँ भने त्यो 84 व्यञ्जन अनि ती टन्न भएका सम्पत्ति अनि ती भएका छोराछोरी, त्यो कुराले कुनै पनि इफेक्ट पार्दैन। मेरो दिमागमा, मेरो मनस्थितिमा चाहिँ म यदि मेन्टल्ली हेल्दी भइनँ भने, फिजिकल्ली हेल्दी भइनँ भने, सोसियल्ली हेल्दी भइनँ भने चाहिँ म ती कुराहरूलाई इन्जोय गर्न सक्दिनँ। I cannot enjoy those things if I am not healthy physically and mentally too. So DXN मा चाहिँ आइसकेपछि चाहिँ एउटा सब मेन कुरा भनेको हेल्दी भइन्छ नै 100%। यदि व्यक्ति स्वस्थ हुनुहुन्छ भने पनि डिएक्सनमा आउन जरुरी छ, डिएक्सन जरुरी छ। बिरामी नहुनको लागि डिएक्सन जरुरी छ, बिरामी भइसकेपछि पनि छिटो छिटो रिकभरीको लागि डिएक्सन एकदम धेरै जरुरी छ। अहिले के हामी सिनारी हेर्ने हो भने यो कोभिड-19 मात्र नभएर सम्पूर्ण रोगहरू, क्रोनिक डिजिजहरू विभिन्न जस्तै क्यान्सर भयो, त्यसपछिबाट लगायत विभिन्न नसर्ने रोगहरूले चाहिँ अहिले धेरै स्थान पाइरहेको अवस्था रहेको छ। ती सबै चाहिँ हाम्रो गलत खानपान, खानेकुराहरू हेल्दी भए पनि त्यसलाई चाहिँ खाने सिस्टम राम्रोसँग मिलाएर नखाएर पाए भन्दैमा चाहिँ खानै नपाएको दिन चाहिँ भोकै रहने जस्ता प्रवृत्तिहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हेल्थ, हाम्रो चाहिँ जुन प्रणालीहरूलाई चाहिँ असर गर्दै गइरहेको छ। भनिन्छ नि, जस्तो खान्छौँ अन्न उस्तै हुन्छ मन, जस्तो पिउँछौँ पानी उस्तै हुन्छ बानी। त्यसैले स्वस्थकर खाना खान नपाएर विभिन्न किसिमका स्वास्थ्य समस्याहरूसँग लड्दै आइराख्नु पर्दाखेरि चाहिँ ती समस्याहरूको अवरोधलाई हटाएर चाहिँ एउटा स्वस्थकर शरीरको, एउटा स्वस्थकर दिमागको विकास चाहिँ डिएक्सनको प्रोडक्टले गर्ने भएको हुनाले चाहिँ there is no one with you when you are not healthy. एउटा लङ्गडो मान्छे यदि घरमा हुनुहुन्छ, उहाँले काम गर्न सक्नुहुन्न, अर्न गर्न सक्नुहुन्न भने ती व्यक्तिहरू बाटोमा हिँडेका हामीले कति धेरै उदाहरणहरू देखिरहेका छौँ। So first of all we have to love our self. We cannot love others without loving us. If we are the existence of our is not in this world, then the existence of other doesn't matter. यदि मै भइन भने मेरो बुवा आमा हुनुभएको कुनै पनि अर्थ हुँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला सुरु आफू स्वस्थ हुनको लागि, हेल्दी हुनको लागि, आफू आफ्नो परिवार, समुदाय, राष्ट्र, पुरै वर्ल्ड नै हेल्दी बनाउनको लागि चाहिँ डिएक्सन एकदमै धेरै जरुरी छ। अनि अर्को कुरा, हेल्दी भइसकेपछि वेल्थको लागि डिएक्सन जरुरी छ। वेल्थको लागि कसरी जरुरी छ भने तपाईँको बेसिक नेसेसिटिजदेखि लिएर लग्जरियस नेसेसिटिज को लागि चाहिँ डिएक्सन जरुरी छ। बेसिक नेसेसिटिज यदि तपाईँको घरमा खानेकुरा नै छैन भने तपाईँ ले डिएक्सनमा यो एउटा चाहिँ विदाउट इन्भेस्टमेन्ट पनि हामीले गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ अति विपन्न वर्गलाई पनि समेट्ने हुन्छ र अति विपन्न वर्गलाई पनि समेट्ने हुन्छ, अति सम्पन्न वर्गलाई पनि समेट्ने हुने हुँदा चाहिँ डिएक्सन एकदमै धेरै जरुरी रहेको छ। डिएक्सन चाहिँ एउटा हेल्दी प्रोडक्ट पाइने ठाउँ मात्र नभएर यो चाहिँ घाँस, बाँस, कपास, रोजगारी, इन्भेस्टमेन्टको लागि ठाउँ पाइने एउटा चाहिँ संस्था हो। र डिएक्सनको चाहिँ एउटा राम्रो पोइन्ट भनेको चाहिँ there is no existence of discrimination. किन भन्दाखेरि अरू अरू ठाउँमा चाहिँ हामीले यदि बिजनेसै गर्नु परे पनि, चाहे त्यो चाहिँ हामीले जब नै गर्नु परे पनि, इन्भेस्टमेन्टै गर्नु परे पनि एकदम धेरै स्टडी गर्नुपर्ने हुन्छ, हायर लेभलको एजुकेसन चाहिने हुन्छ। तर हामीलाई डिएक्सनमा चाहिँ माउथ मार्केटिङ गर्न सक्ने यदि क्यापासिटी तपाईँमा छ भने we can easily get success easily भन्दा पनि हामीले चाहिँ त्यसबाट चाहिँ अगाडि बढ्न सक्छौँ। So there is no existence of discrimination in the field of DXN. So it is very important for everyone from now. र डिएक्सनमा चाहिँ आफ्नो प्रोस्पेरिटी सँगसँगै अरूको प्रोस्पेरिटीको लागि पनि सोच्न सकिन्छ। आफ्नो प्रोस्पेरिटीमा जाँदै गर्दाखेरि अरूलाई पनि प्रोस्पेरिटीको तर्फ लान सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ एउटा चाहिँ सेल्फलेस कन्सेप्ट भएको संस्था भएको कारणले गर्दाखेरि चाहिँ डिएक्सन अहिलेको समयमा आएर एकदमै धेरै जरुरी रहेको छ। र त्यसपछिबाट तपाईँसँग इन्भेस्टमेन्टको लागि क्यापिटल छैन, डिएक्सन जरुरी छ। यदि तपाईँसँग क्यापिटल इन्भेस्टमेन्टको लागि चाहिँ तपाईँसँग क्यापिटल इनफ छ भने पनि डिएक्सन जरुरी छ। किन भन्दाखेरि डिएक्सनमा ठगिने, मेरो सामान चाहिँ मेरो त्यो कसैले चोरिदेला कि, मलाई यो बिजनेसमा मलाई घाटा होला कि भन्ने जस्ता चाहिँ टेन्सनबाट हामी मुक्त छौँ डिएक्सन फिल्डमा। त्यसैको कारणले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट गर्न चाहनुहुनेहरूको लागि पनि DXN is very good field. अनि यसको अर्को राम्रो पक्ष भनेको चाहिँ डिएक्सन अबको लागि चाहिने भनेको चाहिँ यसको लेगेसी इन्कमको एउटा क्यारेक्टरिस्टिक्स भएको कारणले पनि हो। मैले केही काम गरेँ भने त्यो मेरो समयको लागि मात्र नभएर आफ्नो 3 जेनेरेसन सम्मको लागि चाहिँ यो कुराले चाहिँ इफेक्ट गर्ने हुन्छ। यसलाई चाहिँ इन्कम गराइराख्ने हुन्छ, इन्कमको सोर्सेसहरू मेन्टेन गरिराख्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ गरिब भएर जन्मेर गरिबै भएर मर्नु नपर्ने एउटा राम्रो स्थितिको सिर्जना पनि हुन्छ। र अर्को भनेको यसमा चाहिँ प्रोडक्ट डिस्काउन्टको एउटा सिस्टम रहेको छ। आफ्टर कन्ज्युम गर्दै गर्दै जाँदाखेरि त्यो सामानको मूल्य चाहिँ डिस्काउन्टद्वारा घट्दै घट्दै जाने हुन्छ। यो चाहिँ हाम्रो त्यो ट्रेडिसनल मार्केटमा, बाहिरी मार्केटमा यो नपाइने एउटा गुड चाहिँ डाइरेक्ट मार्केटिङमा पाइने हुन्छ, जुन चाहिँ हाम्रो डिएक्सनले पनि एडप्ट गरेको छ। र त्यसपछि चाहिँ यी डिएक्सन किन जरुरी छ त भन्दाखेरि हामीले विशेष गरेर अब employment, self employment, business and investment गर्ने मान्छे संसारमा भइराख्दाखेरि चाहिँ ती कुराहरूको टेन्सन, जस्तै सेल्फ इम्प्लोइमेन्टको पनि टेन्सन, अहिले नै को कुरा गरौँ, यो कोभिड-19 लकडाउनको अवस्था छ, सेल्फ इम्प्लोइडहरूलाई पनि गाह्रै छ अहिले, उहाँहरूले चाहिँ इन्कम गर्ने सोर्सेसहरू छैन, उहाँहरूलाई पनि गाह्रो छ। त्यसपछिबाट आएर इन्भेस्टर्स, इन्भेस्टर्सलाई र बिजनेसम्यानलाई, यो बिजनेसम्यान पनि अब मार्केटिङको हिसाबले कसरी चलिरहेको छ, उहाँहरूको चाहिँ के कस्तो अवस्था छ भन्ने कुरा चाहिँ डिटरमाइन हुन्छ हुन चाहिँ। तर पनि बिजनेस इन्भेस्ट गर्नेहरूलाई बिजनेस चाहिँ ठिक्क प्रोफिटमा छ, लस हुने अवस्थामा छ भने त उहाँहरूलाई टेन्सनै छ। तर लस नहुने बिजनेस डिएक्सन भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ केही पनि टेन्सन छैन। हाम्रो बिजनेस डुब्ला कि हाम्रो इन्भेस्टमेन्ट डुब्ला कि भन्ने चाहिँ हामीलाई केही पनि टेन्सन छैन। त्यही भएर त्यो टेन्सनबाट मुक्त हुनको लागि पनि डिएक्सन जरुरी छ। अनि त्यसपछिबाट आएर यसमा हेभी इन्भेस्टमेन्ट पनि गर्नु पर्दैन, आफूले जति सकिन्छ त्यति इन्भेस्टमेन्ट गर्दाखेरि हुन्छ। अनि त्यस डिएक्सनको अर्को भेरी गुड बेनिफिट भनेको यो कन्जम्सन गर्दाखेरि चाहिँ हामीलाई साइड इफेक्ट्स हुँदैन। No side effects while consuming the products of DXN, so we can be free from the tension that if we can cut down the diseases. हामीले चाहिँ अरू चाहिँ खाँदाखेरि चाहिँ हामीलाई अर्को रोग लाग्ला कि हाम्रो चाहिँ आन्द्रामा गएर औषधि के असर गर्ने हो कि एउटा चाहिँ खाँदाखेरि अर्को असर गर्ने हो कि भन्ने टेन्सनबाट चाहिँ डिएक्सनबाट चाहिँ हामीले डिएक्सनका प्रडक्टहरूबाट चाहिँ मुक्त चाहिँ हुन सक्छौँ हामी। DXN is important for being healthy, being wealthy. If we are not educated, then also DXN is very important. If we are educated, it is very good. If we don't have investment, then also DXN. If we have enough investment, then also DXN. If we want to discount in the product, then also in DXN. If we don't want to be threatened by any intermediators, then also DXN is very, very important. If we want to self-employed, it is the way of being self-employed. It is a way of being self-employment. It is the being well. It is the way to be an investor. It is the way to do a business. So I think in this situation, in this time, the DXN is very, very important for all of us, very, very essential for all of us to being healthy, to being wealthy and everything. So I want to point out some difference between job and DXN. त्यसपछि चाहिँ हामीलाई सजिलो होला कि जस्तो कि हामीले जबमा चाहिँ हामीले अरूको नोकरी गर्नुपर्छ, हामीलाई चाहिँ त्यहाँको इम्प्लोइले निकाल्देला कि भन्ने डर, डिएक्सनमा फ्री छौँ हामी। जबमा अरू बोस हुन्छ, डिएक्सनमा आफै बोस हो। त्यसपछिबाट डिएक्स अरूमा चाहिँ जबको बोसको अनुरूप गर्नुपर्छ, आफ्नो क्रिएटिभिटी हामीले त्यहाँ देखाउन सक्दैनौँ। यो भनेको एउटा क्रिएटिभ फिल्ड हो, यहाँ त क्रिएटिभिटी देखाएर नै हामी अगाडि बढ्न सक्छौँ, क्रिएटिभिटी देखाएर नै हाम्रा चाहिँ ड्रिमहरू फुलफिल हुन सक्छ। त्यस्तै गरेर हामी चाहिँ यस यहाँनिर टाइमबाट फ्री हुन्छौँ, हामी मनीबाट फ्री हुन्छौँ आफ्टर सम स्टेजेसहरू पार गरिसकेपछि। त्यसपछि हामीले चाहिँ काममा जति काम गरे पनि महिनाको 20,000 तलब छ भने हामीलाई महिनाको 20,000 मात्र तलब मिल्छ भने डिएक्सनमा चाहिँ हामीले महिनामा आफूले सके अनुसार आफ्नो क्यापासिटी अनुसार we can increase. त्यसपछिबाट हामीले चाहिँ जस्तो कि बाई जबहरूमा चाहिँ के हुन्छ भने if we cannot work then we are fired from the job. In DXN there is no any rule of fire. So त्यसपछि के छ भने यसमा चाहिँ अब आफ्नो क्रिएटिभिटी देखाएर, आफ्नो स्किल देखाएर, आफूलाई नै डेभलप गराएर, आफ्नो भित्र भएका चाहिँ क्वालिटिजहरूलाई चाहिँ आउटफ्लो गरेर चाहिँ एउटा बिजनेस गर्न सकिन्छ डिएक्सनमा। र हाम्रो चाहिँ आफ्नो क्यापासिटीको डेभलप हुनको साथसाथै हामी चाहिँ एउटा जस्तो कि रोग लागेर थला परेर एकदम गाह्रो भएर मरेको र त्यसपछिबाट हामी चाहिँ आफ्नो टाइम भएर हिँड्दा हिँड्दै मरेकोमा फरक हुन्छ नि त। त्यो घिट घिट भएर धेरै समय बाँच्नु नपरोस् भन्नका लागि डिएक्सन जरुरी छ। किनकि कति धेरै मान्छेहरू बेडमा परेर म मर्न पाए नि हुन्थ्यो, हे भगवान्, हे काल मलाई आएर लैजा भन्ने अवस्था पनि हामीले देखिरहेका हुन्छौँ। त्यो अवस्थाहरूबाट पनि छुट्नको लागि हामीलाई डिएक्सन जरुरी छ। बाँच्दाखेरि पनि चाहिँ एउटा हेल्दी व्यक्ति भएर विभिन्न किसिमका दुखाइ पीडाहरूबाट मुक्त भएर बाँच्नको लागि पनि डिएक्सन जरुरी छ। र रियल टाइम इन्कमको लागि पनि डिएक्सन जरुरी छ। र एउटा डिएक्सन भनेको एउटा चाहिँ it is just like an ocean, we can not describe all about this. So I have just done try to give some information to all of you, and I think I should leave now. So thank you so much for giving this golden opportunity to talk in front of all of you. So thank you so much, Pusta sir.
Thank you so much. Good morning DXN, bye, नमस्ते।